भिआइपीहरूको प्रयोग वास्तवमा हामी अलिक सानो मन भएर हो कि सानो चित्त भएर हो कि अलिअलि हामीसँग त्यो हिंताबोध इन्फेरियोरिटी कम्प्लेक्स भएर हो कि यो विवाद धेरै नै आइरहेको छ। एउटा स्ट्यान्डर्ड बनाएका छौँ हामीले, कसलाई भिआइपी प्रयोग गर्न दिने कसलाई नदिने। त्यो भिआइपी प्रयोग गर्ने व्यक्तिले उसँग कतिजनासम्म भिआइपीमा जान सक्ने, एउटा मन्त्रीको हो भने कतिजना जान सक्छ, एउटा सांसदको हो भने कतिजना जान सक्छ, त्यो सबै स्ट्यान्डर्ड हामीले बनाएको छौँ। तर यहाँ के छ भने अब पावरमा छु भन्ने अथवा सांसद हुँ भन्ने अथवा मन्त्री हुँ भन्ने, फलानु दलको नेता हुँ भन्ने, अनि त्यहाँ कर्मचारीलाई हेप्ने, पुलिसलाई हेप्ने, होइन? अनि उसलाई बिचरा त्यहाँ ड्युटी गर्ने नदिने, उसले रोक्न खोज्छ, नजानुस् भन्छ, म फलानु दलको नेता हुँ, बुझिस्, यहाँ जागिर खानु मन चाहिँ छैन, यस्ता खालका पनि छन्। त्यस कारण यसमा राजनीतिक तहमा तर अरू तहमा पनि चेतना बढाउनु पर्ने आवश्यकता छ जस्तो मलाई लाग्छ। त्यो भिआइपी युज गर्दैमा एकदमै आफ्नो स्तर माथि बढ्ने, युज नगर्दा नबढ्ने पनि होइन। म तपाईँहरूलाई भनौँ, म मन्त्री भएपछि मात्रै भिआइपी युज गरेको छु। यो टिआइएको चाहिँ बाहिर अरू डोमेस्टिकमा त गरेँ, तर त्योभन्दा पहिले सांसद हुँदा कहिले पनि म त्यहाँबाट भिआइपीबाट गइनँ। त्यहाँ सेक्युरिटीको साथीहरूले भन्थे मलाई, तपाईँ यताबाट जानुहोस् भन्थे, म जहिले पनि सामान्य उसबाटै गएँ। होइन, त्यो गर्ने नगर्ने युज त्यो आफ्नो कुरा हो, तर युज गर्नेले पनि आफ्नो लिमिटेसनमा आफ्नो तोकेको अवस्थामा बसिदिनु पर्यो। अस्ति हामी चाहिँ नि बेलायत गएर आयौँ, हामी नेपालको मन्त्री हौँ, डिप्लोमेटिक भिसा पासपोर्टमा हिँडेका छौँ, होइन, भिआइपी नै हौँ, तर उनीहरूले हामीलाई भिआइपी युज गर्न दिएन। सामान्यतः उनीहरूको चलनमा स्टेट भिजिटमा आएको राष्ट्रपति प्रधानमन्त्री मात्रै त्यो युज गर्छ। यदि तर उनीहरूको अर्को पनि म चाहिँ प्रावधान रहेछ, यदि सामान्य कोही मानिस पनि, म कन्फ्युज भएँ, कति $2000 भन्यो भने दिपकले 2000 पाउन्ड, 2000 पाउन्ड उसले पे गर्छ भने भिआइपी युज गर्न पाउँछ, तपाईँ हामी जसले पनि पाउँछ, त्यहाँको सामान्य नागरिकले पनि पाउँछ। कि अब हामी पनि त्यही सिस्टममा जानु पऱ्यो, अलिकति पैसा पनि आउने भयो, जसले पनि चाहे पनि दिउँ, पैसा पे गरोस् भन्नु पनि सकिन्छ।